हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यसले के पोजिसनहरूमा कर्मचारी खोजेको छ अनि कुन कुन ठाउँको लागि हो, कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दाखेरि चाहिँ के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म डकुमेन्टहरू पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै जानकारीहरू थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लाका भ्याकेन्सीहरू आउँदा जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर छ, हजुरहरूले कल गर्न सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ integrated community development organisation ICDO रहेको छ र यो 2010 मा एउटा इस्टाब्लिस भएको अर्गनाइजेसन हो जसले विभिन्न किसिमका सेक्टरहरूमा कम्युनिटी लेभलमा चाहिँ काम गर्छ, जस्तै equity, social development, education, health होइन, यो community change, WASH, climate change लगायतका थुप्रै सेक्टरहरूमा, लाइभलीहुड, सस्टेनेबल डेभलपमेन्ट, डिआरआर लगायतका सेक्टरहरूमा यसले काम गर्छ। र अहिले यो अर्गनाइजेसनलाई program officer, civil overseer, civil sub engineer र सिनियर सोसियल मोबिलाइजर चाहिएको छ। हामी यसको बारेमा चाहिँ छलफल गर्छौँ। र यसले अहिले भर्खरै मात्रै सञ्चालन गर्न लागेको एउटा प्रोजेक्ट छ जुन लुथरन वर्ल्ड फेडरेसनको आर्थिक र प्राविधिक सहयोगमा यो चाहिँ flood and landslide response in Lalitpur जिल्लामा चाहिँ यो प्रोजेक्ट सञ्चालन हुँदैछ। त्यसका निम्ति चाहिँ कर्मचारी खोजिएको छ र प्रोग्राम अफिसर एकजना यो चाहिँ ललितपुर र यसका प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनिएको छ। अनि यसमा अप्लाई गर्नलाई कम्तीमा क्यान्डिडेटले चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ, सोसल साइन्स, डेभलपमेन्ट स्टडी अथवा रिलेभेन्ट फिल्डमा र 3 वर्ष त्यो चाहिँ कम्युनिटी लेभलमा यो फिल्डमा काम गरेको हुनुपर्छ। अनि social mobilization, community mobilization, staff resource मोबिलाइजेसनको बारेमा नलेज भएको, साउन्ड एकदमै यो ह्युमन राइट्स होइन यस्तोको बारेमा प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्ने यसको बारेमा नलेज भएको हुनुपर्छ। अनि रिपोर्टिङहरू गर्ने, डेटाहरू कलेक्सन गर्न सक्ने, इम्प्लिमेन्ट गर्न सक्ने, लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग एकदमै वेल खालको कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्न सक्ने त्यो खालको स्किलिङ हुनुपर्छ भन्ने कुरा छ। हजुरहरूले अरू पनि आफै हेर्न सक्नुहुन्छ, यो गर्ने कामहरू यहाँ राखिएको छ। अब अर्को पोजिसन भनेको civil overseer, civil sub engineer एकजना, यो पनि ललितपुरकै लागि रहेको छ भने यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। र यो यसमा अप्लाई गर्नका निम्ति डिप्लोमा इन सिभिल इन्जिनियर गरेको र कम्तीमा 2 वर्ष यो फिल्डमा है, सम्बन्धित फिल्डमा काम गरेको हुनुपर्छ। Strong communication skill, analytical skill, report writing skill हुनुपर्छ। यो बेसिक कम्प्युटरको स्किल अनि इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल हुनुपऱ्यो, टिमसँग मिलेर काम गर्न सक्ने स्किल र यो कन्स्ट्रक्सन म्यानेजमेन्ट, हाउसिङ म्यानेजमेन्ट होइन यसको बारेमा चाहिँ नि नलेज भएको, कस्ट एस्टिमेटहरू गर्न सक्ने अनि फिल्डमा चाहिँ भिजिट गर्न सक्ने यो खालको नलेज स्किल भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। अर्को भनेको सिनियर सोसल मोबिलाइजर एकजना, यो पनि ललितपुर र यसका प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelors degree social science, development study लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरी 2 वर्ष फिल्ड लेभलमा काम गरेको हुनुपऱ्यो। सरी प्रोजेक्ट म्यानेजमेन्ट गर्न सक्ने स्किल, मोबिलाइजेसनको स्किल होइन, अनि इन्टरपर्सनल कम्युनिकेसन, रिपोर्टिङको स्किल, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न सक्ने स्किल, नेगोसिएसन स्किलहरू हुन पऱ्यो भन्ने खालको कुराकानी चाहिँ रहेको छ। र यो सबै पोजिसनहरूमा हामीले 8 डिसेम्बरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। यो अप्लाई गर्ने डेडलाइन चाहिँ अलिकति कम नै छ, यहाँले हेर्न सक्नुहुन्छ। र यदि यहाँहरू अप्लाई गर्न चाहनुहुन्छ भने एउटा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ के के पठाउने भनेर भनेको चाहिँ अपडेट सिभी है।
To submit their application letter, एउटा एप्लिकेसन लेटर तयार गर्नु पऱ्यो एन्ड सबमिट सिभी होइन, अपडेट सिभी, एप्लिकेसन लेटर र सिभी तयार गर्न पऱ्यो र सिभीमा चाहिँ एटलिस्ट दुईजनाको चाहिँ रिफरेन्स हुनु पऱ्यो। यो कुराहरू मेन्टेन गरेर हामीले 8 डिसेम्बरभित्र यो इमेल ठेगाना mail to icdu@gmail.com, फेरि गरेँ MAIL mail to icdu@gmail.com हामीले हाम्रा डकुमेन्टहरू चाहिँ पठाउन सक्छौँ। र यदि हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ, अप्लाई गरिसके पछाडि क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई इमेल आउँछ, फोन आउँछ, त्यसपछि हामी रिटर्न दिन जान्छौँ, इन्टरभ्यू दिन्छौँ र यदि रिटर्न र इन्टरभ्यू राम्रो गऱ्यो भने जब प्राप्त गर्छौँ। र यो पछाडि परेका समुदायहरू अनि महिला, जनजाति, आदिवासी त्यस्ता व्यक्तिहरूलाई अलिकति इन्करेज गरिन्छ अप्लाई गर्नलाई भनिएको छ। आशा छ यहाँहरूले अप्लाई गर्न सक्नुहुनेछ र यहाँहरूलाई यो भिडियो राम्रो पनि लाग्यो होला भन्ने अपेक्षा गर्दै अर्को भिडियोमा हजुरहरूसँग फेरि भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद।